नमस्कार सम्पूर्णमा। आज मैले विशेष त सेयर मार्केटमा किन लगानी गर्ने भन्ने कुराहरू बताउँछु। सर्वप्रथम त सेयर बजारमा हजुरहरू घाटा खानु भएको हुनसक्छ अथवा हजुरहरूले लगानी गर्दै गर्दाखेरि बाई गर्ने ठाउँमा सेल गरेको हुनसक्छ र सेल गर्ने ठाउँमा बाई गरेको हुनसक्छ। त्यसकारण हामीले चाहिँ कुन समयमा सेल गर्ने, कुन समयमा बाई गर्ने त्यस्ता कुराहरू जान्नुपर्ने एकदम आवश्यक देखिन्छ सर म्यामहरू। आज भने मैले विशेष त फन्डामेन्टल एनालाइसिस पढाउने छु थोरै हजुरहरू सामु। फन्डामेन्टल एनालाइसिस किन भन्दा लगानी गर्नको लागि हो। लगानी भनेको के हो? एक वर्ष वा एक वर्षभन्दा बढी हामीले पैसा होल्ड गर्नु हो र जस बापत भैँसी किन्दा पाडो उपार भने जस्तै भैँसी किन्दा जहिले पनि लैनो भैँसी किन्नुपर्छ र जसले दुध पनि दियोस्, जसले एउटा बाछा बाछी पनि दियोस्। बाछा बाछी हुन्छ र भैँसीको हुँदैन, पाडापाडी दियोस् जसबाट केही फाइदा हुन्छ भने जस्तै स्टकबाट पनि हामीले के प्राप्त गर्न सक्छौँ? डिभिडेन्डहरू प्राप्त गर्न, डिभिडेन्ड राइट सेयरहरू, बोनस सेयर प्राप्त गर्न सक्छौँ। त्यसकारण त्यस्ता कम्पनीहरू कसरी किन्ने त, सबैभन्दा पहिला कम्पनीको फन्डा कसरी हेर्ने र ओभरअल सेयर बजार के हो त भन्ने विषयमा थोरै जानकारी दिन्छु। यस विषयमा मैले जानकारी दिनको लागि थोरै मैले एउटा स्लाइड लिएकी छु। स्लाइडमा छ, हातका मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नो खाएको बेस आनन्दी मनले। है, यो केवल भनाइ भनेको के हो? यो भनाइ मात्रै रह्यो, तर यथार्थ यो होइन नि त। है, यो यथार्थ होइन। यदि हामीसँग यो लक्ष्मीप्रसाद देवकोटालाई हेप्ने जस्तो कुराहरू गर्नुहुन्छ भने पक्का पनि त्यो गर्न खोजिएको होइन कि यो जस्ट एउटा हामीलाई सम्पत्ति पुगिसकेपछि यो अवस्थामा भन्न सकिन्छ, तर यो अहिलेको अवस्थामा जुन हामी कमाउने बेला छ त्यो कमाउने बेलामा कमाउनु पर्छ है त। अब मरेर लानु के छ र? नाङ्गै जाने हो, नाङ्गै आएको नाङ्गै जाने हो, हामी सम्पत्ति बोकेर त जाँदैनौँ। त्यस्ता भनाइहरू भनेको हामीले बेकार छ अहिलेको लागि। किन भन्दाखेरि हामी जन्म लिएपछि केही पनि केही गरेर छोड्नुपर्छ। तिमी गरिब भएर जन्मियौ हो त तिम्रो दोष होइन, तर मर्ने बेलामा त धनी भएर मर न, केही गरेर मर न त। तर गरिब भएर मर्नु चाहिँ तिम्रो दोष हो, किनकि बिचमा केही गरेनौ। त्यसकारण केही गर्नका लागि त पैसाको आवश्यकता पर्छ है। त्यो पैसा कहाँबाट कमाउने त भन्ने क्रममा है, कहाँ इन्भेस्ट गर्ने त है, कसरी काम गर्छ त मनीले भन्ने कुराहरू हुन्छ। अब फाइनेन्सियलका कुरा गर्दै गर्दा फाइनेन्सियलले एउटा फ्रिडम पाटो पनि दिन्छ, जस्तो गुड्ने मान्छेलाई उड्न सिकाउँछ। के हो त फाइनेन्सियल फ्रिडम भनेको? जहाँ भन्यो, जस्तो ठाउँमा भन्यो, जति बेला भन्यो त्यहाँ जान पाउनु हो होइन। त्यो जानको लागि के चाहियो? पैसा चाहियो। हरेक ठाउँमा पैसाको आवश्यकता पर्छ। माग्नेले त हजुरले रु 5 रुपियाँको नोट दिनुभयो भने निधार खुम्चाएर मुख निनाउरो पारेर जान्छ भने र त्यही माग्नेलाई 1000को नोट दिनु त यहाँ हातमा थप के अरे टाउकोमा थप थप गरेर हजुरलाई आशीर्वाद दिएर जान्छ। यति ठुलो पावर छ मनी पावर। त्यसकारण हामीले चाहिँ सबैभन्दा पहिला हामीले मनी कसरी कमाउने त, सही र सही तरिकाले राइट समयमा हामीले मनी कमाउन सक्यौँ भने हाम्रो रिटायर लाइफ पनि राम्रो हुनेछ है त। हजुरहरूले अब भविष्यमा इन्भेस्ट किन गर्ने त, कहाँ इन्भेस्ट गर्ने त, के का लागि इन्भेस्ट गर्ने भन्ने कुराहरू हुन्छ। त्यसको लागि हजुरहरूले केही रिफरेन्स बुकहरू पनि पढ्न सक्नुहुन्छ। रिच ड्याड पुवर ड्याड भन्ने, साइकोलोजी अफ मनी भन्ने, the richest man in Babylon भन्ने र थिङ्क एन्ड ग्रो रिच र मिलियनियर्स नेक्स्ट डोर भन्ने बुकहरू हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। रेफरेन्स बुकको लागि मैले यो दिएँ भने हजुरहरूले अब बनाउँदै गर्दाखेरि अब इन्भेस्टिङ अपर्च्युनिटी कहाँ कहाँ छ त? ल हेर्नुहोस् त, गोल्डमा छ कि है, गोल्डमा छ कि केमा छ है? अब फिक्स डिपोजिट हो कि लेन्डिङ टु पिपलमा छ कि, जस्तो हजुरहरूले कसैलाई मिटरी ब्याज भन्छ नि, हो त्यस्तो पैसाहरू दिनुभएको छ कि, हो शेयर मार्केट हो कि, शेयर मार्केटभित्र पनि स्टक, डिभेन्चर, म्युचुअल फन्ड पर्छ, र रियल इस्टेट हो कि, बिजनेस हो कि सानो ठुलो, र नेटवर्किङ बिजनेस जस्तो क्रिप्टो भेहिकल्स, यी नेपालका अपर्च्युनिटी हुन्। जसमध्ये गोल्डमा लगानी गर्दै गर्दाखेरि हजुरले त तोलाकै कति छ, 2 लाख प्लस छ, अनि सानोतिनो अमाउन्टले पुग्यो पुगेन। अब फिक्स डिपोजिटबाट कति ब्याज आउँछ है, त्यसबाट पनि हामीलाई वार्षिक रूपमा ल 7% 8% भने पनि त्यसले पुग्दैन है। अब हजुरले सबभन्दा बेटर गर्ने भनेको शेयर मार्केटमा हजुरले 1000 कितादेखि 1000 रुपियाँदेखि सुरु गर्न सक्नुहुन्छ। 1000 रुपियाँ भनेको आइपिओदेखि सुरु गर्न सक्नुहुन्छ, जसले 1000बाट लाख कमाउँछ, लाखबाट करोडपति बनाउन पनि सक्ने क्षेत्र भनेको शेयर मार्केट हो। फेरि शेयर मार्केट भनेको यति कमाउन मात्रै सिकाउँदैन, यसले के गर्छ, यदि जानिएन भने हामीलाई पैसा गुमाउने क्षेत्र भनेको पनि शेयर मार्केट हो। त्यसकारण first of all you learn then you can earn है, यसो गर्न सकियो। अब यो भइसकेपछि हामीले के गर्नुपर्छ त? जस्तो पहिला पहिला के गर्न सकिन्थ्यो, हाम्रो जति पनि हाम्रो स्यालेरी छ, जति पनि हाम्रो इन्कम छ, इन्कम माइनस एक्सपेन्सेस गरेर सेभिङ आउँथ्यो, तर त्यसलाई टोटली कट गर्नुपर्छ। अहिले न्यू फर्मुला के छ? इन्कम माइनस सेभिङ। जति पनि इन्कम हुन्छ त्यो इन्कमलाई ल्याएर अहिले सेभिङ गर्ने, अनि बल्ल एक्सपेन्सेस हुन्छ है, रहेको बाँकी रहेकोलाई एक्सपेन्सेस। त्यसरी गरियो भने हाम्रो पर्सनल फन्ड पनि तयार पार्न सकिन्छ है त। यसरी गर्न सकियो। Personal finance management before investing. Invest गर्नुभन्दा अगाडि पहिला आफूले पर्सनल फन्डको पनि व्यवस्था गर्नुपर्ने हुन्छ है। पर्सनल फाइनेन्समा हजुरको इन्कम कति छ है, इन्कमबाट हजुरले थोरै इन्सुरेन्स पनि गर्नुपर्ने हुन्छ हाम्रो रिस्क कभर गर्नको लागि। केही नभए पनि हेल्थ इन्सुरेन्स चाहिँ गर्नुहोला र लगानी गर्नुहोला र बाँकी रहेको सेभिङ गर्नुहोला र खर्च गर्नुहोला है त। यसरी जति पनि हजुरले इमर्जेन्सी फन्डहरू तयार पार्नुहुन्छ, जुन कि हजुरले इन्भेस्ट गर्नुभन्दा अगाडि जुन प्लानिङ गर्ने भनेको पर्सनल फाइनेन्सियल वेल राम्रो हुनुपर्छ है, पर्सनल फाइनेन्स राम्रो हुनुपर्छ। इमर्जेन्सी फन्ड पनि तयार पार्नुपर्छ। जस्तो 3 देखि 6 महिनाको जुन एक महिनाको खर्च हुन्छ नि, त्यस्तै 3 देखि 6 महिनाको खर्च चाहिँ आफूले पर्सनल फन्डमा राख्नुपर्ने हुन्छ। अब हेल्थ इन्सुरेन्स केही नभए पनि टर्म हेल्थ इन्सुरेन्स गर्नुभयो अथवा लाइफ इन्सुरेन्स गर्नुभयो अथवा होल लाइफ इन्सुरेन्स हजुरको क्षमता अनुसार गर्नुपर्ने हुन्छ। अनि बल्ल हजुरले फाइनेन्स म्यानेजमेन्ट हुन्छ। अब हजुरको बजेट गर्ने बानीलाई चाहिँ डेभलप गर्दै जानुपर्छ है, बिस्तारै ग्रो हुँदै जानेछ है त। अब हजुरहरूले फाइनेन्सका कुरा गर्दै गर्दाखेरि फाइनेन्स स्किलका कुराहरू जस्तो हजुरले जोड घटाउ यस्ता उता जान्नु पर्दैन क्या है, केही पनि जान्नु पर्दैन। त्यसकारण हजुरले चाहिँ 1 लाख है, दुईटा अप्सन दिइन्छ, 1 लाख पर डे र 30 दिनमा लिन तयार हुनुहुन्छ कि एक पैसा डबलिङ गर्दै 30 दिनमा लिन तयार हुनुहुन्छ? म भने भन्छु 30 पैसा लिन तयार हुन्छु है त। एक पैसा 30 दिनमा लिन तयार हुँदै गर्दा 31 डेजमा कति हुन्छ? 1 करोड 7 लाख हुन्छ हो भने यो 30 दिनमा त 30 लाख मात्रै हुन्छ। त्यसकारण कम्पाउन्डिङको हिसाबले हामीले लगानी गर्नुपर्ने हुन्छ है। त्यसरी हिसाब गर्दै गर्दै गयो भने हामीले गर्न सकिन्छ। जस्तो एसडिएलमा हेर्नु होला है, possible to get high percent है, यसरी गर्न सकियो। आइसिएफसी यसरी मजाले गर्न सकिन्छ है। ट्रेडर, अब ट्रेडरले गर्न हुने गर्न नहुने काम ट्रेडरले कहाँ बाई गर्ने, कहाँ सेल गर्ने भन्ने कुराहरू पनि हुन्छ। र यस्ता यस्ता कुराहरू र इन्भेस्टरले के गर्ने त है, 10देखि 15वटा स्टक सेक्टरमा हामीले लगानी गर्नुपर्छ होइन, एउटै क्षेत्रमा मात्रै लगानी गर्न हुँदैन। यस्ता यस्ता कुराहरू सिक्नको लागि है, फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस सिक्नको लागि यसरी फन्डामेन्टल एनालाइसिस भनेको के हो, इन्भेस्टरले कसरी फन्डामेन्टल एनालाइसिस गरेर इन्भेस्ट गर्छ र केमा फोकस गर्छ, क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ फ्याक्टरहरूमा के गर्छ, यसले वाच गरेको हुन्छ। त्यसकारण बेस्ट कम्पनी कुन हो, बेस्ट प्राइस कुन हो, लङ टर्मको लागि कुन किन्दा ठिक हुन्छ, कम्पाउन्डिङ कुनमा छ भन्ने कुराहरू सम्पूर्ण कुराहरू जानिन्छ भने टेक्निकल एनालाइसिसभित्र फोकस चार्टमा गइन्छ, प्राइस र भोल्युममा गइन्छ, स्पेसली ट्रेडरको लागि है त। र यस्ता स्टकहरू हामीले मजाले पढ्नेछौँ, कहाँ किन्ने कहाँ सेल गर्ने भन्ने कुराहरू पढ्नेछौँ। अब इन्भेस्टमेन्ट गर्दा भ्यालु इन्भेस्टिङ पनि पढिन्छ होइन। अब भ्यालु भनेको माथि बढेको र प्राइस तल हुन्छ, यी बिचमा के गर्ने, बाई कहिले गर्ने, होल्ड कहिले गर्ने, सेल कहिले गर्ने भन्ने कुराहरू पढ्छौँ। भन्ने यी सम्पूर्ण कुराहरू पढ्नको लागि हजुरहरूले हाम्रो पेड क्लासमा जोइन हुनुहोला। यो क्लासमा जोइन हुनका लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 9849080285। फेरि पनि भन्छु 9849080285। हाम्रो संस्था रहेको छ Jagaran Academy and Retreat Centre Prali। यसमा भोलिदेखि नै हाम्रो क्लास सञ्चालन हुनेछ र अहिले पनि चलिरहेको छ क्लास। र हजुरहरूको सिट बुक गर्नका लागि हजुरहरूले नभुल्नुहोला। हामीले जति पनि सिकाउँछौँ ती कुराहरू मैले भनिसकेँ, ती कुराहरूलाई याद गरेर हजुरहरू फेरि पनि हाम्रो पेड क्लासमा आउनुहोला। हाम्रो पेड क्लासको फी रहेको छ 5000 रहेको छ। एकचोटि जोडिएपछि सधैँका लागि जोडिन्छ। हाम्रो कोर टिम रहेको छ, टिमभित्र हामी सधैँका लागि रहनेछौँ र एकचोटि जोडिएको फ्यामिली सधैँका लागि रहनेछ। दोहोऱ्याउन तेह्राउन एउटै पैसामा पाइनेछ। र हजुरहरूले स्क्रिन सेयर गर्दै जिरो टु हिरो भन्ने हाम्रो स्लोगन रहेको छ। स्क्रिन सेयर गर्दै हजुरहरूले के गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुनेछ। र जति बेला पनि 11 बजेदेखि 3 बजेभित्र ट्रेनरसँग डाइरेक्ट कन्ट्याक्ट गरी हजुरहरूले आफ्नो स्टक र पर्सनल फन्ड म्यानेजमेन्टका कुराहरू साथै इन्भेस्टमेन्टका कुराहरू पनि सिक्न पाइनेछ। यो प्लेटफर्ममा बुक गर्नको लागि हजुरहरूले फेरि पनि सम्पर्क गर्नुहोला 9849080285मा। र अर्को नम्बर रहेको छ जुन अफिसियल नम्बर रहेको छ, त्यो अफिसियल नम्बरमा सम्पर्क गर्नको लागि मैले हजुरहरूलाई नम्बर दिनेछु 9742430292। अर्चना म्यामले फोन उठाउनुहुनेछ, उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै अब भने नेक्स्ट भिडियोका साथ अहिलेलाई पनि बिदा हुन्छु। हस्त नमस्कार।